हेलो हाई नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज म यहाँहरूलाई एउटा डिस्कभरी च्यानलले दिने मजा दिने भिडियो यहाँहरूको लागि लिएर आएको छु। आज म नेपालमै रहेको, नेपालको बुटोलमा रहेको अस्ट्रिच फर्ममा यहाँहरूलाई लिएर जाँदैछु। यो फर्म यति ठुलो छ जहाँ तपाईँले अस्ट्रिचहरू देखेपछि तपाईँले डिस्कभरीको मजा लिन सक्नुहुन्छ। यहाँ यति धेरै अस्ट्रिचहरू छन्, यहाँ दिनभरि हेरेर पनि मन कहिले पनि थाक्दैन। अब चाहिँ भयो, अब चाहिँ छोडेर जाउँ जस्तो कहिले लाग्दैन। यहाँ विभिन्न साइजका अस्ट्रिचहरू तपाईँले हेर्न पाउनुहुन्छ। यहाँ तपाईँले हेर्नुहुँदाखेरि विभिन्न साइजका अस्ट्रिचहरू विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। कोही एक आपसमा झगडा गरेर कुटाकुट गरिरहेको देख्न सक्नुहुन्छ भने कोही यहाँ भिजिटरहरू सदैव भिड भिड भएर आउने भएको हुनाले भिजिटरले दिने खानेकुराहरू खाने लोभमा बार बारमा भिजिटरको हात हातमा हेर्दै बारबाट आफ्नो मुन्टो छिराउँदै भिजिटरले दिएको खानाहरू खाइरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। यो नेपालमा रहेको एकमात्र ठुलो फर्म अस्ट्रिचको फर्म हो जुन बुटोलमा अवस्थित छ। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हजारौँ अस्ट्रिचहरू कोही कतातर्फ कोही कतातर्फ दौडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यो अस्ट्रिच पंक्षी भए तापनि यो मान्छेभन्दा ठुलो र मान्छेभन्दा ओजनमा पनि धेरै हुन्छ र यसको दौडिने क्षमता पनि मान्छेभन्दा निकै गुणा तेज रहेको हुन्छ। यसका सबै चिजहरू कुनै पनि खेर फालिँदैन भन्ने कुरा हामीले यो फर्ममा आएर थाहा पायौँ। यसका जुन भुवादार यसका प्वाखहरू छन्, यी प्वाखहरू हामीले युज गर्ने महँगा महँगा स्लिपिङ ब्यागहरूमा युज गरिन्छ, जुन अचम्मै तातो र अचम्मै महँगा पनि हुन्छन्। त्यसै गरी यसको अन्डा हामीले 2000मा किन्न सक्छौँ। 2000मा किनिसकेपछि भित्रको अन्डा पकाएर खाइसकेपछि यदि त्यसको बाहिरको खोललाई हामीले फिर्ता गर्छौँ भने 1000 हामीलाई त्यसबाट फिर्ता हुने कुरा यहाँ अस्ट्रिचका केही व्यक्तिहरूले हामीलाई जानकारी गराएका छन्। जुन फिर्ता भएको त्यो खोस्टा या त्यसको खोल भनौँ, यो आर्टिस्टहरूले विभिन्न आर्टहरूमा प्रयोग गर्नको लागि त्यसमा आर्ट गरेर सजाउनका लागि त्यो विदेशतिर जाने कुरा उनीहरूले हामीलाई बताए। यो अन्य चराहरूको जस्तो अन्डा जस्तो झिरिप्प फुट्ने खालको नहुने रहेछ। यसको अन्डा यो अचम्मै चाम्रो र बाक्लो पनि हुने रहेछ। यसलाई कुनै नोकदार चिजले काटेर अनि भित्र रहेको तरल पदार्थहरू निकालेर पकाएर खाने, त्यसपछि त्यसलाई सकुशल फिर्ता गरेमा 1000 तपाईँहरूले फिर्ता पाउन सक्नुहुन्छ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनुभयो। हामी सयौँको सङ्ख्यामा यो अस्ट्रिच फर्म हेर्नलाई हामी सालझन्डी स्थित अलार्म्स ब्याटल स्कुलबाट गएका थियौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अस्ट्रिच विभिन्न किसिमका अस्ट्रिचका कलाहरू यताउता दौडिने, एक आपसमा झगडा गर्ने। अहिले तपाईँ यी साना साना साइजका देख्न सक्नुहुन्छ अस्ट्रिचहरूलाई। योभन्दा पछि जानुभयो भने योभन्दा पछिको भिडियोमा अब केही छिनपछि आउँदैछ ठुला साइजका अस्ट्रिचहरू जुन मान्छेभन्दा निकै हाइट रहेका छन्। यहाँ हामीले जानकारी पाएअनुसार, हामीले यहाँका काम गर्ने मित्रहरूले बताएअनुसार यहाँ 3200वटा अस्ट्रिचहरू रहेका छन् र यो वृद्धि हुने क्रममा पनि छ। यहाँ ठुलो एरियामा यसरी तारको बारले घेरेर यहाँ अस्ट्रिचहरूलाई राखिएको छ, जसले गर्दा कुनै जन्तुहरू त्यो भित्र पस्न नसकोस् र अस्ट्रिचहरूले स्वतन्त्र रूपमा खुल्ला रूपमा आवतजावत र खेल्न, उफ्रन, दौडन पाओस् भनेर यहाँ ठुलो एरियालाई चाहिँ यो यसरी तारको बारले व्यवस्थित रूपमा बारेर राखिएको छ। यसले खाने चारो हामीले सुर्तीको प्याकेट जस्तो बनाएर राखेको देख्यौँ। कुनै कुनै प्रजातिको त्यो घाँस होला, त्यसलाई काटेर त्यसपछि सुकाएर यो सुर्तीको प्याकेट जस्तो प्याक गरेर मजाले राखिँदो रहेछ र त्यसमा अन्य चिजहरू मिसाएर यसलाई बेला बेला चारो दिने गरिने रहेछ। यो चरा भए तापनि यो त्यो किसिमको घाँसहरू सुकाएर र अन्य चिजहरू त्यसमा मिसाएर यसले खाने गर्दो रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यी चाहिँ ठुला साइजका अस्ट्रिचहरू हुन्। यी अहिले सानो देखिन्छ किनकि मेरो क्यामेरा अलिक टाढाबाट खिचेको छ। यो तारको बार यति अग्लो छ जुन हामीले माथिबाट हेर्न सक्दैनौँ। तपाईँ देख्न सक्नुहुन्छ यी अलिकति तन्किए भने यो तारको बारभन्दा कैयौँ हात माथि यिनीहरूले टाउको लान सक्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यी तारको बार छेउछेउमा हामी भिजिटरहरूले ल्याएको केही खानेकुराहरू खान पाइन्छ कि भनेर यी अस्ट्रिचहरू बानी परिसकेका छन् र यिनीहरूले आउने भिजिटरहरूबाट त्यही किसिमको चिजहरूको अपेक्षा गरिरहेको हामी देख्न सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पर अस्ट्रिचहरू एक आपसमा झगडा गर्ने, चल्ने, उफ्रिने, कुद्ने पनि गरेको तपाईँ देख्न सक्नुहुन्छ। यो चरा भए तापनि यति ठुला ठुला हातखुट्टा छन्, यी मान्छेभन्दा ठुला ठुला हातखुट्टा छन्, गाईबस्तुको जस्तो देख्न सक्नुहुन्छ तपाईँ। दुई खुट्टे यो पंक्षी नै हो, पखेटा नै भएको चिज यो यति छिटो कुद्छ। तपाईँले यहाँ भिडियोमा पनि हल्का त देख्न पाउनु भएको छ। आशा गरौँ योभन्दा अझै बढी दौडेको तपाईँहरूले यो भिडियोमा देख्न पाउनुहुनेछ। यी अस्ट्रिचहरू तपाईँ देख्न सक्नुहुन्छ अहिले तारको बारभन्दा माथि माथि टाउको लगेको देख्न सक्नुहुन्छ। सबै यी तारको बार छेउछेउ आए। यी भिजिटरहरूले यहाँ तपाईँ देख्न सक्नुहुन्छ कुनै भिजिटरले त्यहाँ केही चिज दिँदैछन्, त्यतैतिर सबै झुम्मिरहेका छन्, किनभने यहाँ दैनिक रूपमा चाहिँ धेरै सङ्ख्यामा भिजिटरहरू आउने भएको हुँदा उनीहरूले केही चिज खान दिने भएको हुँदा त्यो खान पाउने आशामा ठुला ठुला अस्ट्रिचहरू यो तारको बार छेउछेउ आएर मान्छेलाई निहालिरहेको पाउन सक्छौँ हामी।